नमस्ते, नमस्कार, म रहमुल। दर्शक श्रोता, तपाईँ हेर्दै हुनुहुन्छ संयुक्त मिडिया हाउसद्वारा सञ्चालित समय संवाद कार्यक्रम र आजको हाम्रो कार्यक्रममा पाहुना हुनुहुन्छ सिरहा क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टीका उम्मेदवार डाक्टर जिबछ ठाकुरज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते राहुल सर, तपाईँलाई पनि धन्यवाद, साथै संयुक्त मिडिया हाउसलाई पनि मुरी मुरी धन्यवाद र आदरणीय जनसमुदायलाई पनि मेरो भित्री आत्माबाट नमस्कार।
डाक्टर साहब, यहाँ लेखक पनि, डाक्टर पनि, विज्ञ पनि,
हजुर। हजुर।
यी तीनटा चारटा पद पाएका व्यक्ति यो राजनीतिकमा किन होमिनुभयो?
धेरै राम्रो क्वेसन सोध्नुभयो सरले।
हजुर,
यो राजनीतिमा चाहिँ मेन आउनुको मूल उद्देश्य भनेको चाहिँ हाम्रो समाज र हाम्रो राष्ट्रभित्र जति दलित, जनजाति, गरिब प्रति जो अन्याय अत्याचार जुन शोषण भइरहेको छ, आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारी र कृषि समेतमा चाहिँ जुन पीडा भोगिराख्नु भएको छ र विदेशमा गएर चाहिँ हाम्रा नेपाली भाइ दाजुहरू जो एकदमै दुःखभन्दा दुःख, पीडाभन्दा पीडा काम गरेर जुन मैले देख्न नसकेर चाहिँ त्यसको विरुद्धमा त्यसलाई समाधान गर्नको लागि म राजनीतिमा प्रवेश गरेको छु।
श्रम संस्कृति पार्टी नै किन रोज्नुभयो त?
श्रम संस्कृति पार्टी रोज्नुको मेन उद्देश्य के हो भने यो पार्टी भनेको चाहिँ तपाईँको गरिबभन्दा गरिब, इमान्दार र तपाईँको हरेक जात जाति, यसमा जाति र धर्मभन्दा माथि उठेर सबैको लागि चाहिँ समान अधिकार दिने भएको कारणले गर्दा मैले यस पार्टीमा समावेश भएको।
हजुर, एकदमै राम्रो हो र हुनु पनि पर्छ।
हजुर हजुर
अहिले चुनावी माहौल छ, चुनावी सरगर्मी छ, प्रत्येक नागरिकको नजर हामी माथि छ, उम्मेदवारहरूमाथि छ, सञ्चारकर्मीहरू पनि माथि छ।
हजुर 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 हजुर
तर अहिले यहाँ घर दैलोको क्रममा हरेक गाउँ ठाउँ टोल बस्तीमा पुग्नुभयो, के के देख्नुभयो?
हजुर। मैले सबभन्दा एक नम्बरमा के समस्या देखेँ भने कति गरिब जनताहरूको घरमा त तपाईँको चर्पी र कल जुन पानी पिउने समेतको समस्या अहिले समस्या, धारा खाने पानी, त्यस पछाडि बाटोघाटो तपाईँको कहीँ कहीँ छ र तपाईँको चाहिँ धेरै ठाउँमा छैन।
धारा, खानेपानी धारा। हजुर,
जस्तै मान्छे अनुसारको हेरेर बाटोघाटोको व्यवस्था गरेको छ कि विकास गरेको छ कि, त्यस्तो मैले फिल गरेको। र बच्चाहरू अहिले पनि असाक्षर नै छ दलित समुदायमा, एउटा धेरै ठुलो समस्या मैले त्यो देखेको। र म प्रत्येक गाउँमा जाँदाखेरि डेली मैले चाहिँ 20-22 देखि लिएर 25वटा बिरामी चाहिँ लाई हेर्दाखेरि त्यसमा 10-12वटा अति सिरियस बिरामीहरूलाई मैले चेक गर्दै म घरदैलो गर्दै गरिरहेको पाएँ।
एथेसको झुन्ड्याउनु भएको छ, आला आला भन्छ यसलाई, अनि घुमेर घर दैलो पनि गर्नुहुन्छ।
हो, त्यही भयो एकदम। उपचार गर्दै पनि जान्छु, मेडिसिन पनि ल्याउँछु। आज पनि मैले तपाईँको के भन्छ भने आज पनि मैले चाहिँ ल 21वटा बिरामीलाई मैले चाहिँ दबाई पनि लेखेको, केही दबाई मैले फ्री पनि दिएको र मैले चेक पनि गर्दै गएँ। अनि आज हजुरको यो स्टुडियोमा चाहिँ आएको, मैले घर दैलो गरेर नै आएको मैले।
डाक्टर जिबछ ठाकुरको उमेर लगभग आधा सेन्चुरीमा पुग्न पुग्न आँट्यो।
हजुर।
यतिका दिन बिरामीलाई हेरचाह नगर्ने अनि चुनावको समयमा घर दैलोको क्रममा बिरामी चेक गर्दै हुनुहुन्छ, कहीँ यो लोभ्याउने काम त होइन?
होइन, किनभने मलाई त यो पनि थाहा थिएन कि मलाई टिकट दिन्छ भनेर। किनभने हर्क सम्पाङ श्रम संस्कृति पार्टी जुन माटो छापबाट जुन मैले उम्मेदवारी पाएँ त मलाई यो पनि थाहा थिएन कि हर्क सम्पाङ सरले मलाई चाहिँ उम्मेदवारमा चाहिँ खडा गर्नुहुन्छ। किनभने उहाँले मेरो इमान्दारी र तपाईँको ट्यालेन्सी उहाँले थाहा भयो र सङ्घर्षका पलहरू मेरो बारेमा थाहा भयो, अनि उहाँले मलाई चाहिँ निम्तो गर्नुभयो र उहाँले दिनुभयो, इज्जत गर्नुभयो। त्यसैले मैले चाहिँ अचानक मलाई चाहिँ यसमा आउनु पर्यो, किनभने प्लान त मेरो 20 वर्ष पहिलाकै हो, तर धेरै ठुला ठुला पार्टीहरूले म जस्तो गरिब, म जस्तो एउटा चाहिँ डक्टरलाई चाहिँ भ्यालु नदिएर चाहिँ म चाहिँ प्लेटफर्म नपाएर चाहिँ मैले गइरहेको थिएन। तर यो एउटा गरिब जेहेन्दार कर्मशील श्रमदाता पार्टीको अध्यक्ष जुन हर्क साम्पाङजीज्यूले चाहिँ मेरो एउटा इमान्दारी र सङ्घर्षशील व्यक्ति सम्झेर चाहिँ मलाई मात्रै चाहिँ टिकट दिनुभएको। त्यसैले मैले चाहिँ धेरै जिल्लामा मैले काम गरिसकेको, तपाईँको तराईदेखि लिएर पहाडसम्मको चाहिँ ठाउँ ठाउँमा मैले काम गरेको। तर चाहिँ अब म चुनावी मैदानमा किन न म आफ्नो क्षेत्र र जिल्लालाई चाहिँ म गरिब गरौँ भनेर त्यो उद्देश्यले अहिले यो होइन कि चुनावपछि मैले चाहिँ छोडिदिनु हो। म या त हारियो भने त्यही पनि म घर घरमा गएर इलाज गर्छु र डाटा लिन्छु, र जित्यो त झन् चाहिँ म फास्ट गर्छु र हायर सेन्टर खोल्ने मेरो प्रतिज्ञा छ एक नम्बरमा। यहाँ हाम्रो लाहान यो एक नम्बर क्षेत्रमा सिरहा क्षेत्र नम्बर 1 मा चाहिँ हायर सेन्टर जुन हालमा पनि ट्रमा सेन्टर होस् या किडनी सेन्टर होस् या त डायलाइसिस सेन्टर होस् या तपाईँको न्युरो सेन्टर होस् वा हार्ट सेन्टर होस्, यो त तपाईँको हरेक हालमा म त्यो खोलाउने चाहिँ म सङ्घर्ष गरिरहन्छु। त्यो सोचले म चाहिँ आएको छु।
घर दैलोको क्रममा मतदाताका धेरै समस्याहरू नजिकबाट यहाँले निहाल्नु भएकै हो, पीडा पनि निहाल्नु भएको हो।
एकदम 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 मैले रोएको पनि, मेरो अगाडिमा मतदाता रुनु पनि भयो र म रोएको पनि स्वयं, अनि रुँदै रुँदै चेक गरेको कि जसरी मेरो आमा दुखी हुनुहुन्छ, बिरामी हुनुभएको थियो, त्यस्तै पीडा मैले फिल गरेको।
हजुर।
त्यस्तै आफ्नै आमा, आफ्नै दिदी, आफ्नै बहिनी र मेरो बुवा पनि चाहिँ दबाईकै औषधिकै अभावमा चाहिँ डेथ भएको जब म 3 वर्षकै थिएँ त्यतिखेर। त त्यो पीडा मलाई झझल्को दिइरहेछ।
अनि यो मतदाताले यो श्रम संस्कृति पार्टीलाई भोट किन दिने, के हो तपाईँहरूको एजेन्डा?
मेरो एजेन्डा भनेको चाहिँ तपाईँको चाहिँ मेन एजेन्डा, हाम्रो यो पार्टीको मेन एजेन्डा भनेको चाहिँ जो विदेशी हस्तक्षेप मुक्त र समानुपातिक, समावेशिक अनि धर्मनिरपेक्ष पनि छ। हामी झुटो कुरा किन गर्ने, किनभने पहिला धर्मनिरपेक्ष बनाइदियो र सबै जात जाति धर्मलाई सबैलाई एक समान व्यवहार गर्ने, न यो मुस्लिम, न यो इसाई, न यो क्रिस्चियन, न यो तपाईँको हिन्दू, कसैलाई कखा पखा नगर्ने। तर कसै एकले बाहुल्यता तपाईँले एकदमै शोषण गर्ने यदि खालको त्यो नीति भयो भने त त्यो अलिक गाह्रो हुन्छ, किनभने सबको अधिकार छ आफ्नो अधिकार। तर कसैले कसैलाई धर्म परिवर्तन फेरि गर्नु भएन, कसैले कसैलाई अर्को एक धर्मले अर्को धर्मप्रति अन्याय गर्नु भएन। तर चाहिँ त्यो एउटा कुरा र प्रत्येक गाउँमा एउटा उद्योग र प्रत्येक व्यक्तिको एउटा उद्यम हुनु पर्यो र जति कल कारखाना बन्द भन्छ त्यो खुलाउनु पर्यो र नयाँ पनि खोलिनु पर्यो। आफ्नै स्वदेशमै चाहिँ सबै कुराको उत्पादन गर्नु पर्यो। केही कुरा गर्नु पर्यो भने व्यापारको माध्यमले गर्नु पर्यो, न कि विदेशीको ऋण लिएर मात्रै ऋण नतिर्ने अनि आफू मात्रै ठुला ठुला दलका नेताहरू चाहिँ खाइराख्ने अनि गरिब जहिले गरिबै भइराख्ने, यस्तो नहोस् भन्ने उद्देश्यले चाहिँ मैले यो पार्टीमा चाहिँ म निरन्तर काम गर्न सुरु गरिसकेको।
डाक्टर साहब, लाखौँ करोडौँ दर्शक श्रोताहरू हामीले हेर्दैछन्,
एकदम म एप्रोनको कसम र यो एसटिएसको कसम र म भगवानको कसम म खाइरहेछु र म आमाको कसम, यो समाजको प्रति म चाहिँ इमान्दारीपूर्वक चाहिँ मैले चाहिँ काम गर्ने म प्रतिज्ञा गरिसकेको छु। र धेरै जिल्लाहरूमा म गरिब विद्यार्थीलाई पनि मैले पढाएको, म लेखक पनि हुँ, शिक्षक पनि हुँ, म एउटा डाक्टर पनि हुँ। त्यसैले मेरो 3वटा फिल्ड त अति अहम भूमिका मैले खेलेको छु र म फेरि पनि पढाइरहेको छु गरिबलाई र तपाईँको फ्री इलाज ट्रिटमेन्ट पनि गरिरहेको, यो कुनै मेरो लागि नयाँ कुरा छैन।
अन्तमा मतदाताहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा मतदाताहरूलाई म सबै मतदाताहरूलाई म भित्री आत्माबाट प्रणाम गर्छु। म जस्तो एउटा अनाथ डाक्टर लेखकलाई यदि श्रम संस्कृति पार्टी माटो छापमा यदि अमूल्य मत दिएर मलाई जिताउनु भयो भने म फास्ट काम गर्छु र सदनमा जति अन्याय अत्याचारमा जुन हाम्रो नेपाली जनताहरू जुन चाहिँ एकदम पीडित भएर जो एकदमै दबावमा जुन चाहिँ प्रगति गरिराख्नु भएको छैन भने त्यसको लागि लड्ने र जुन हाम्रो समाजमा अथवा क्षेत्रमा जुन विकृति विसङ्गति जुन अन्याय अत्याचार भ्रष्टाचारी जुन भइरहेको छ र जुन स्वास्थ्य शिक्षा रोजगार र कृषिमा जुन एकदमै चरम लापरवाही भइरहेको छ त्यसको लागि मैले चाहिँ म एउटा अनाथ डाक्टर जिबछ ठाकुर म प्रतिज्ञा गर्दछु कि म चाहिँ एकदमै सेवामा समर्पित, घर घरमा गएर मेडिकल ट्रेनिङ सेन्टर ट्रेनिङ दिँदै घर घरमा इलाज गर्दै र डाटाहरू सङ्कलन गर्दै र हायर सेन्टरको 1 नम्बरमा स्थापना गर्ने र शिक्षामा जो विकृति भएको छ, जुन सरकारी स्कुललाई अहिलेसम्म पनि हेपेको छ, सरकारी स्कुलकै टिचरहरू चाहिँ आफ्नो छोराछोरीलाई स्कुलमा नपढाएर सरकारीमा बोर्डिङमा मात्रै पढाउने जुन एउटा प्रवृत्ति भइरहेको छ, त्यसलाई अन्त गर्नेमा म चाहिँ र गरिबका बाल बच्चाहरू कसरी पुरा नियम र कानुनको आधारमा पढ्नै पर्छ भन्ने त्यो कुरा चाहिँ म जोरदार। र दहेज प्रथा अन्तमा म स्वयं डाक्टर एउटा दहेज नलिकन विवाह गरेको छु, एउटा डाक्टर जस्तो मान्छे मधेसी समयमा त्यो दहेज प्रथाको पनि अन्त गर्ने, बरु बेटीलाई छोरीलाई बरु पढाउनु पर्ने होइन, त्यो कुरामा म जोरदार चाहिँ म एकदमै अहम भूमिका खेल्नेछु भनेर म सबै जनतालाई विनम्र अनुरोध गर्दछु कि मलाई एकचोटि अमूल्य माटो छापमा मलाई चाहिँ जिताइदिनुहोस्। यदि कथन कदाचित तपाईँहरू माया गर्नुभयो, आशीर्वाद दिनुभयो, यदि म हार्यो भने तैपनि म चाहिँ समाजको लागि चाहिँ म समर्पित रहनेछु, म छोड्नेवाला छुइनँ। यही कुरा म हाम्रो सिरहा क्षेत्र नम्बर 1 को जनताहरूलाई म निवेदन यस सन्देश दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ। दर्शक श्रोता हेर्दै हुनुहुन्छ समय संवाद कार्यक्रम। यो कार्यक्रम संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम हो र आज हाम्रो पाहुना हुनुहुन्थ्यो यस 1 नम्बर क्षेत्रका प्रतिनिधि सभाका सदस्यका उम्मेदवार जिबछ ठाकुर। यहाँहरू भिडियो हेरिदिनु भयो, यहाँहरूले पनि धेरै धेरै धन्यवाद। डाक्टर साहब, यहाँले पनि हामीले समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै फरक प्रसङ्गका साथ हाम्रो भेटघाट फेरि हुने नै छ।
धन्यवाद तपाईँलाई पनि धन्यवाद सर।
धन्यवाद।